हेलो हाई नमस्कार सबैजना साथीहरू, म हजुरकै नारायण पुन। हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल भ्लग एन्ड नारायणमा, जुनमा आज चाहिँ सामान डेलिभरी सिद्धाएर रुमतिर जाँदैछु। रुम मेरो लगभग अलिकति नजिक नै छ भनौँ। बाटो यस्तो छ यहाँको, यो कतारको बाटो हो। यो सन्यामा छु, जुन सन्यामा चाहिँ डेलिभरी गर्न आएको थिएँ अहिले। सो त्यसैले अहिले चाहिँ म बाटोमा छु। मसँग बनिराख्नु होला, भिडियो इन्जोय गर्नु होला र प्लिज मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। जुन यस्तै यस्तै भिडियो चाहिँ म तपाईँहरूलाई ल्याउने नै छु, त्यस कारणले चाहिँ हजुरहरू बनिराख्नु होला। यो कतारमा बाटो बन्दैछ, सो त्यस कारणले चाहिँ अहिले बाटोहरू जुन बाटोघाटो छ जुन त्यसको लागि मर्मत हुँदैछ। पछि यो बन्न सक्छ एक दुई वर्षमा, त्यस्तो खासै अप्ठ्यारो केही छैन। गाडीहरू धेरै आएको छ यहाँ पासिङको लागि, हेर्नुहोस् एकदम जाम छ साथीहरू। यहाँबाट छिटो छिटो निकाल्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ, किनभने जाम पऱ्यो भने एक दुई घन्टा चाहिँ फस्न पनि सम्भावना हुन्छ। जुन यो मेरो च्यानलको जुन कसरी भिडियो बनाउने, के कारणले भिडियो बनाउने, म चाहिँ साथीहरू यही टाइटल नै मेरो यही हो भिडियोको, कसरी बाटोमा हिँड्ने, कसरी गाडी चलाउने, परदेशको काममा कसरी मानिसहरू काम गर्छन्, कसरी एक प्रकारले चाहिँ भनौँ न अब परिश्रम गरेर चाहिँ आफ्नो रोजगारहरू, आफ्नो जुन रोजीरोटी कमाउँछन्, त्यसमाथि म पनि एउटा हुँ, एउटा कामदार भनौँ न। सो आज चाहिँ म हल्का यही यस्तै यस्तै परदेशको जीवन, जुन म यो बाटोहरू, जुन यो यहाँको कामहरू म गरिरहेको छु, मलाई चाहिँ एकदम राम्रो लाग्छ। हामी जस्ता सबैजना साथीहरू अब अन्य देशका मुलुकहरू, इन्डिया होस् चाहे बङ्गलादेश चाहे श्रीलङ्काहरू, सबैजनाहरू यहाँ काम गर्छन् आफ्नो आफ्नो फ्यामिलीको लागि चाहिँ यहाँ दुई चार पैसाको लागि आएको छन्। सो त्यसैले चाहिँ खुसी लाग्छ सबैजनासँग भेट हुँदाखेरि।
They say, oh my God, I see the way you shine. Take your hand, my dear, and place them both in mine. You know you stopped me dead while I was passing by. And now I beg to see you dance just one more time. Ooh, I see you, see you, see you every time. And oh my, I like your style. You make me, make me, make me wanna cry. And now I beg to see you dance just one more time.
साथीहरू अहिले भर्खर भर्खर फेरि लोड आएको छ, बुकिङ भइसकेको छ लोडिङको लागि।
I never seen
लोडिङको लागि जानुपर्ने हुन्छ।
you do before.
So त्यस कारणले अहिले चाहिँ खासै रुमतिर गए हुँदैन अथवा जान मिल्दैन।
And when you're done,
आजको रात पनि कामतिर लाग्नै पर्छ, किनभने हाम्रो यो ट्रान्सपोर्ट लाइनको काम यस्तै हो साथीहरू। जुन एक प्रकारको भनौँ न अब यहाँको रुटिन त्यस्तै मिल्दैन, खानपान सुत्नेदेखि लिएर।
I've been dancing
त्यसैले आउनुहोस् भन्नुहोस् हामीसँग भिडियोमा।
to see you dance just one more time. Ooh, I see you, see you, see you every time. And oh my, I like your style. You make me, make me, make me wanna cry. And now I beg to see you dance just one more time. So they say, dance for me, dance for me, dance
साथीहरू जुन यो हजुरहरूले देख्नु भएको छ यहाँ सिग्नल जुन यो रेड जल्यो,
Anybody do the things you
यसको लागि चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ यो फलो गर्नुपर्ने हुन्छ। जुन एक प्रकारको भनौँ न यहाँको रुल्स हो, यो रुल्सलाई फलो गरेन भने यसमा पेनाल्टी पनि पर्न सक्छ। जुन यो सिग्नल हो, यो रेड सिग्नल, यसको पनि फाइन धेरै छ साथीहरू। यहाँ जति पनि ड्राइभर मेरो दाइ हुनुहुन्छ, जुन भाइ हुनुहुन्छ, उहाँहरूलाई थाहा होला यो जुन एक प्रकारको जुन सिग्नल छ यो एक प्रकारको चाहिँ हामीले चाहिँ फलो गर्नै पर्ने हुन्छ। प्लिज फलो गरिदिनु होला, किनभने एकदम गाह्रो हुन्छ यो पेनाल्टी पऱ्यो भने यहाँको रुल्स लको अनुसार। कतारको लगभग लगभग जाडो पनि स्टार्ट भइसकेको छ, जुन आजभोलि निकै जाडो नै हुन्छ। सो त्यसैले आफ्नो सेफ्टी गर्नुपर्ने हुन्छ र जाडो महिनामा काम गर्न पनि बेग्लै मजा हुन्छ साथीहरू। अगाडि हल्का गाडी छ, किनभने यो बाटो बन्दैछ यहाँ, यो लगभग यहाँ पुल बन्छ होला सायद मेरो विचारमा। पुल भन्नाले यहाँनिर गाडी एक्सिडेन्ट भएको रहेछ साथीहरू। सो त्यसैले हेर्नुहोस् यहाँ अब गाडीहरू एक्सिडेन्ट भएको रहेछ। जुन यो गाडी एक्सिडेन्ट भएको साथीहरू, हामीले चाहिँ यसरी नै आफ्नो ख्याल राख्नुपर्ने हुन्छ। गाडीहरू कसरी चलाउने बाटोमा, यो परदेशको ठाउँमा सानो गाडीहरू आउँछन् होइन, आफूले चाहिँ अप्ठ्यारो पर्छ यो ठुलो हेभी गाडीलाई। जुन एक प्रकारले चाहिँ हामीले चाहिँ सेफ भएर चलाउनु पर्ने हुन्छ। जति पनि दाजुभाइ हुनुहुन्छ ड्राइभरहरू गर्ने हरेक ठाउँमा जुन यो अरब कन्ट्रीमा प्लिज सेफ भएर चल्नु होला, किनभने आफू सेफ भयो भने फ्यामिली सेफ हुन्छ। I hope आजको भिडियो हजुरहरूलाई मन परेको होला। म यस्तै यस्तै कन्टेन्टहरू भिडियोहरू ल्याउने नै छु। अहिलेलाई भने म छुट्टिन चाहन्छु, किनभने काम परेको छ, काम गर्नुपर्ने हुन्छ, जुन हाम्रो एक प्रकारको डेली रुटिन हो। सो साथीहरू, आजलाई म यति नै भिडियो बनाउँछु। यस्तै यस्तै भिडियो चाहिँ म ल्याउने नै छु फेरि अर्कोचोटि। I hope आजको भिडियो चाहिँ हजुरहरूलाई मन परेको होला। सो त्यसैले आज चाहिँ छुट्टिन चाहन्छु। ओके बाई, नमस्कार सबैजनालाई, बाई बाई, जय नेपाल, हवस् त।